यसो यता सुन्नुहोस् त, आज हामी तपाईलाई उदयपुरको पुमा थुम्कीको यात्रामा लैजाँदैछौँ। सुनसरी चताराबाट मदन भण्डारी हाइवे पश्चिम लागि लाल बजारबाट माथि उक्लँदा त्यो घनघोर जङ्गलले हामीलाई माथि पुग्न देला त? अनि त्यो रमाइलो पुमा थुम्कीको नाम पुमा जातिबाटै भएको हो कि अरू केही कारण रहेछ, त्यो पनि बुझ्नेछौँ।
के गरिँदैछ लु भन्नु त? टेन्ट लाग्यो, झिलिमिली भएछ त यहाँ।
यो हो चतारा धाम। महेन्द्र हाइवे सुनसरीको कान्छी चोकबाट 20 किलोमिटर उत्तर कोशी नदी किनारमा रहेको पवित्र स्थल चतारा धामबाट 3 किलोमिटर उत्तरमा छ यो कोशी पुल। सुनसरी र उदयपुरको साँधमा रहेको यो चतारा पुल तरी पश्चिम 3 किलोमिटरमा पर्दछ उदयपुर बेलकाको यो सोमबारे चोक।
हामी अहिले यो सोमबारे चोकमा छौँ। सोमबारे चोक भनेको चताराको कोशी पुल छ। त्यो पुल तरेर पश्चिमपट्टि 1 किलोमिटर जति आएपछि उदयपुरको भूभाग हो यो सोमबारे चोक भनिन्छ, बेलका नगरपालिका। यहाँबाट हामी अब एउटा उदयपुरकै सुन्दर स्थान जान खोज्दैछौँ, जुन चाहिँ माथि हामी लाल बजार पुग्छौँ। त्यो लाल बजारबाट उत्तर लागेपछि एउटा रमाइलो डाँडोमा पुग्छौँ। त्यहाँ हाम्रो बास हुन्छ। आज बेलुका टेन्टिङ गरेर बस्नेछौँ।
यस सोमबारे चोकबाट हामी मदन भण्डारी हाइवे पश्चिम लाग्दैछौँ। उदयपुरको पूर्वी भूभाग बेलका नगरपालिकाको जमिनमा कुद्दैछौँ हामी। हाम्रो देशको पूर्व पश्चिम मार्ग महेन्द्र राजमार्गपछि दोस्रो पूर्व पश्चिम विकल्प चुरे मार्ग मदन भण्डारी राजमार्गको पूर्वीय खण्ड चताराबाट पश्चिम लाग्दैछौँ हामी। पश्चिम लाग्दै गर्दा उदयपुर स्थित पुरानो नाम चलेको स्थान ठोक्सिलाबाट गुज्रिँदै जाँदा अर्को एउटा रमाइलो र विकसित बजार रामपुरलाई पनि पछाडि पार्दै अघि लाग्दैछौँ हामी। रामपुरबाट अझ अगाडि बढी बेलका 4 स्थित यो लाल बजार आइपुग्यौँ हामी। प्रदेश 1 उदयपुर जिल्लाका 8 निकायमध्ये पूर्वी पालिका बेलकाको मदन भण्डारी मार्गले छोएको यो पुरानो बजार लाल बजार। भौगोलिक हिसाबले सुगमै रहे पनि व्यापारिक र बजारिक हिसाबले केही समय अघिसम्म पछि परेको नै थियो यो बजार। हाल भने चुरे मार्गले गर्दा मुहार फेरिएको छ यो लाल बजारको। यही लाल बजारबाट उत्तर लाग्दैछौँ हामी। आजको हाम्रो गन्तव्य पुमा थुम्कीको लागि।
हामी अहिले लाल बजारमा छौँ, उदयपुर जिल्लाको लाल बजार। यो मदन भण्डारी हाइवे हो। हामी तल चताराबाट लगभग 20 मिनट जति लाएर यो लाल बजार आएको छौँ। आजको हाम्रो यात्रा छ यही उदयपुरको माथिको डाँडा पुमारे थुम्का भन्ने डाँडामा। यो लाल बजारैबाट एउटा बाटो यो मदन भण्डारी हाइवेलाई छोडेर उत्तर लाग्छ। यो बाटोले हामीलाई 30 देखि 40 मिनटमा त्यो डाँडा पुर्याउँछ। आजको साँझ हामी त्यहाँ क्याम्पिङ गरेर बस्नेछौँ। सबै हाम्रो सामानहरू तयार छ। हामी चारजना छौँ, झमक दाई, म, नरेन्द्र दाई र यहाँ रजिन सर हुनुहुन्छ।
वैशाखको महिना, तराईको भूभाग, रमाइलो समतल खेतबारी बीचबाट गएको धुले बाटो लाल बजारबाट उकालो लाग्यौँ हामी चार भाइ। दिन ढल्दैछ, चर्को घाम र उधुम गर्मी छ। खेतबारीमा हुर्कँदै गरेका ससाना मकै देख्न सकिन्छ। गाउँघर सुनसान छ। गर्मीले गाउँलेहरू घरभित्र होलान्, कोही वनतिर होलान्।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
गाउँघर काटेर हामी माथि आयौँ। मासतिर चुरेबाट सिसुवा खोला बगेर आएको छ। यसै खोलाले छुट्याउँछ तलतिर 4 नम्बर र मासतिर 6 नम्बर वडाको सिमाना।
खोला काटेसँगै अर्को एउटा पातलो गाउँ आयो र बाटो पनि केही उकालिन थाल्यो, साथै घुमाउरिन पनि। यसै बाटोमा धुलो उडाउँदै अघि बढ्दैछौँ हामी।
परिक्रमा परिक्रमा परिक्रमा।
हामी ठ्याक्कै यो लामी डाँडा भन्ने ठाउँमा आएको छौँ। यो लामी डाँडादेखि चाहिँ हामी अझै कात्तिके हुँदै त्यसपछि हामी ठ्याक्कै पुमारे थुम्कामा अब जाँदैछौँ।
कुमारे थुम्का भनेको दाजु त्यो डाँडा त्यो जुन देखिँदैछ त्यहाँदेखि उतापट्टि भनेपछि आधी आइयो तलबाट।
एक स्टेप उता। हजुर, आदि आदि आदि।
ए
हौ साथी हो, यहाँ आइपुगेपछि सट्टै तिर्खा लाग्यो
तिर्खा साह्रै धेरै तिर्खा लाग्यो।
हो। के ठाउँ अरे यो दाजु? हुँदैछ ए लामी डाँडा।
त्यसलाई लामी डाँडा।
ल
ल चिसो पानी ढ्याङ्गै खाइन्छ, खासै चिसो छैन यसको।
लामी डाँडा आइपुग्यौँ हामी। पानी त तातो तातो रहेछ कि, तातै पानीमा नि सातो जाँदैन।
शान्त गाउँ लामी डाँडाको तल्लो भेगबाट हामी लामी डाँडाकै उच्च गाउँतिर उक्लिँदैछौँ। शरीरमा केही गर्मी भए पनि मनमा आनन्द छाएको छ। बाटामा घरहरू देखिए पनि मान्छेहरू उति देखिँदैनन्। निकै उचाइ लिएर हामी लामी डाँडाको माथिल्लो भागको गाउँ आइपुग्यौँ। एउटा सोती परेको डाँडामा सिधा गएको बाटोको छेउछाउ सुन्दर गाउँले घरहरू रहेको यो लामी डाँडा अत्यन्त सुन्दर छ। जङ्गलको फेदीमा रहेको गाउँको पूर्वपट्टि भिर छ भने पश्चिमपट्टि भिरालो खेतीबारी छ र तल अरू गाउँहरू छन्। बहुजातिहरूको सम्मिश्रण रहेको यो लामी डाँडाबाट हामी अब जङ्गल पस्दैछौँ। बाटो उकालिँदैछ, गाउँघर पछाडि छोडिँदैछन्। हामी अगाडि बढ्दैछौँ, जङ्गलले हामीलाई स्वागत गर्दैछ। दिन ढल्दैछ, वातावरण अझै गर्मी नै छ।
घाँसको भारी पुग्यो।
ओहो, अब लग्यो लग्यो।
जङ्गललाई पछि पार्दै हामी अझ अगाडि बढ्दैछौँ। बाटो झन उकालिँदैछ। अब भने शरीरले थोरै शीतल महसुस गर्न थाल्यो।
साथीहरूलाई बाटो दिए कि जान्छ। ओहो ओहो ओहो। माथि पुमारे थुम्का आइपुग्यौँ। पुमारे थुम्काको यलम्बर चोक भनिन्छ यसलाई। यहाँनिर यलम्बरको एउटा शालिग छ, मजाले राखिएको शालिग छ। र यो बाटो केही थोरै मासतिर गएपछि अर्को एउटा राम्रो पिक पोइन्ट छ, हामी त्यहाँसम्म पुग्छौँ।
र आजको रासो बासो त्यहाँ हाम्रो फिक्स गर्छौँ।
पुमारे थुम्का अर्थात् पुमा थुम्काको यो यलम्बर चोकबाट अझै माथि रहेको राम्रो एउटा डाँडोतर्फ हामी लाग्दैछौँ।
भन्नु त तपाईँको नाम के अरे?
अमित।
अमित?
हजुर।
अमिर?
अमित।
अमित। अमित के हो?
राई।
राई।
हजुर।
तपाईँहरूको घर ठाउँ त कति राम्रो रहेछ। यो ठाउँलाई चाहिँ के भन्छ बाबु?
पुमा थुम्का।
पुमा थुम्का?
हजुर।
ए ए ए कतिमा पढ्नुहुन्छ तपाईँ अनि?
एकमा थेको दुईमा।
अब दुईमा। कहाँ छ स्कुल?
पल्लो
कति कति घन्टा हिँड्नुपर्छ थाहा छ?
एक मिले।
एक मिनटमा त होइन होला।
हो।
कति? अनि यो तल छ भन्यो भने ए तल त एक मिनटमा पुगिँदैन नि, एक घन्टा चाहिँ होला। हो, एक घन्टा चाहिँ होला।
होला।
ल
उत्तरमा हाँसेका हिमाल निहाल्न सकिने, दक्षिणमा देख्न सकिने विशाल तराईको फाँट, पूर्वमा हेरी रमाउन सकिने सूर्योदय, पश्चिममा उस्तै सूर्यास्त। बेलका 6 स्थित 1200 मिटर उचाइमा रहेको यो हो शीतल सुन्दर पुमा थुम्की।
हामी यो पुमा थुम्का भन्ने ठाउँमा आयौँ। पुमारे थुम्का पनि भनिन्छ, पुमा थुम्का पनि भनिन्छ। एकदम रमाइलो ठाउँ रहेछ। तल लाल बजारबाट 12-13 किलोमिटर माथि उदयपुरको एउटा डाँडो हो। एकदम शीतल हावा चल्ने मजाको रमाइलो डाँडो। यहाँनिर हामीले सामान ल्याएको छौँ, टेन्टिङको सामान, क्याम्पिङको सामान। अब यो साँझ हामी एकदम सुमधुर बनाउनेछौँ टेन्टिङ गरेर। ल त साथीहरूले यहाँ टेन्ट लाउनलाई यसरी फाड्न थाले। कोही उखेल्दैछन्, कोही हान्दैछन्, कोही ढुङ्गा फ्याँक्दैछन् जिन्दगीमा। लु त आहा, अब टेन्ट लाग्यो है यहाँ।
भागिहाल्छ।
फटाहरू यहाँ खनेर। ल यहाँनिर आफ्नो आफ्नो काम गर्दैछन् साथीहरूले। यहाँ यतापट्टि टेन्ट लाउँदै हुनुहुन्छ हाम्रो झमक सर र रजिन सरले। यतापट्टि अङ्कल आन्टीहरू हुनुहुन्छ यहाँनिर। ओहो, अचम्म मानेर चाहिँ यहाँ के गर्न आँटे साथीहरूले भनेर अचम्म। ओहो, लु हेरौँ
देखिन्छ नि, टेन्ट देखिन्छ। ए उल्टो यता तपाईँ यत्तिकै होइन, उल्टो
बोतल काटेको पऱ्यो ट्याङ्कीमा त्यहाँ जान्न ट्याङ्कीमा।
यहाँ हाल्दैन मोबाइलमा।
यसरी।
म त तर्साउने जस्तो नि। यो अब जम्मा यो ऊ फेसबुकमा जान्छ।
ओहो, यो कहाँ लाउनु रजिन सर यो?
हो, त्यसलाई हो त्यहीँनिर छ।
यसरी किडिप्प पार्ने? आहा, ए किडिप्प भयो आन्टी, हेर्नु त।
त्यसलाई किडिप पार्ने भन्दा पनि
यसरी यो घर हो नि त, यो त घुमन्ते यस्तो मागी खानेहरूको घर यो।
मैले के गर्दैछु, यतापट्टि एउटा छ भने
आहा, लु त।
अनि पकाउनु चाहिँ बाहिर पकाउनु।
बाहिर।
हो दाजु, के गरिँदैछ लु भन्नु त?
भाँडा सफा गर्नु पऱ्यो नि आफूले खाने पकाउने।
टेन्ट लाग्यो, झिलिमिली भएछ त यार। अनि पानी यहाँ आयो होइन, तुमलेटमा पनि आयो।
सबै दुनियाँ आयो यो एउटा।
यहाँ आयो। अनि यो केलाई हो?
यो अब खाना बसाउन
ए भात पकाउने यसमा चुलो कहाँ? यहाँ चुलो, ग्यास चुलो रहेछ यहाँ, रेडी रहेछ, यहाँ रेडी छ।
चुलो चाहिँ हाम्रो रेडी।
यता अर्को यहाँ सलाद पनि रेडी भइसकेको छ। ओहो, प्याज स्याज काटेर। यहाँ चामल हो, काउली अब काटेकै छैन।
काउली नकाट्नु न अहिले।
काटेर त रेडी त गर्नु पर्यो नि त यार, सबै थोक रेडी गर्ने हो क्या।
त्यही त अनि। ल यहाँनिर ल सब रेडी।
पकाउनु त कति बेर पनि लाग्दैन नि त सर।
ओहो, यहाँ अर्को तुमलेटमा यहाँ पानी छ है। यो प्लास्टिकको तुमलेटमा पानी हालेको छन् साथीहरूले। यहाँ टेन्ट रेडी छ अर्को। यो अब यहाँ चारजनाको आजको हाम्रो यहाँ रासो बासो। यहाँनिर चाहिँ तपाईँ टेन्ट चाहिँ सानो भइदियो ल, कपाल टेन्ट आइदिएछ। ए ओहो, पानी पनि आयो, कोही दाउरा काट्दैछन्। हौ दाजु, यहाँ आलु र तपाईँको चाहिँ के हो यो कोपी? आहा, ल जिन्दगीमा यसो छ।
सादा भोजन, सादा भोजन।
यहाँ एउटा बत्ती बलेको छ, यहाँ पावर ब्याङ्कबाट यहाँ ठोकेको छ यहाँ साथीहरूले। त्यहाँ अब बाहिर बाहिर के पकाउनु, पछाडि कसले के काट्दैछ? हौ राजिन सर, यो के को लागि?
हजुर, यो साहसीको खुकुरी अरे कि पहिचान गोर्खालीको, यसले दाउरा काट्नु।
यो दाउरा चाहिँ के को लागि?
हजुर, दाउरा हामी फायर क्याम्पिङ।
दाउरा के पकाउने? आहा, अब फायर हुन्छ है यहाँ। ओहो, ल त यहाँ प्याज तासिँदैछ है अब जिन्दगीमा।
यो
लु बिहा ल त गुटुङ टुङ लाएर। ल यहाँ भात पनि बसायो साथीहरूले। ल हेरौँ। आहा, ग्यास हुरु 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 बलेको छ है। लु सब्जीको लागि कोपी काटिँदैछ। साथीहरूको उची खै त अनि चिकन खै चिकन? चिकन भेज खानेलाई भेज, चिकन खानेलाई चिकन, थरी थरीका मान्छे बेला भयो। हाम्रो बिजोग देखेर एकजना अङ्कल आउनुभयो नि त यहाँ। हौ कस्तो अरे अङ्कल? होइन नि, बिजोग नै खोज्न आएको नि त यहाँ, घरमा सन्चो भई भई होइन, यहाँ बिजोग खोज्न हिँडेको होइन त केटाहरू।
साह्रो बिजोग पो त।
घर थियो, खाट थियो, भात पकाएर दिने बुढी थियो, ओछ्यान थियो।
यस्तोमा बस्नु होइन अब।
यो गोठ हो, आधुनिक गोठ भन्छ यसलाई। ओहो, गोठ रेडी भएको छ है यो। अङ्ग्रेजीमा चाहिँ टेन्ट भन्दो रहेछन्, वास्तवमा गोठ हो यो।
नेपालीमा चाहिँ गोठ।
ल यसरी टेन्टमा उठ्यो है, सरर लाएर साथीहरू अघि नै उठेर कहाँ पुगेछन्। ओहो, ल भन्नु त साथी हो, गुड मर्निङ। ल नमस्ते गरौँ त मलाई। हो
ल नमस्ते नमस्ते गरौँ त मलाई कति रमाइलो भयो।
ओहो, ल यसरी बसेको थियौँ भने त हामी जिन्दगीमा। ल र टन्टलापुर घाम लागिसकेको छ, गुटुङ टुङ लाएर चाहिँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
हौ साथी हो, उठाइसक्यो त गोठ।
उठाइसकिन आँटो, गोठ उठाइसकिन।
आहो ल त गोठ साथीहरूले बाङ बुङ पारे नि यहाँनिर।
कस्तो हो कस्तो के?
साथी हो, के हुँदैछ यहाँ?
यहाँ हामी बिरुवा रोप्ने खाल्डो
यहाँ बिरुवा
ओहो, ल खाल्टो खन्यो, वृक्षारोपण गरौँ त ढ्याक्क साथले।
खन्दैछौँ।
ल रजिन सर,
हामीले जति पनि फोहोरहरू ल्याएको थियौँ र सब्जीबाट निक्लेको फोहोरहरूलाई यसैमा खाल्डोमा हालेर प्रकृतिलाई पनि संरक्षण गर्ने र हामी जहाँ पनि जान्छौँ क्याम्पिङमा एक एकवटा बिरुवा हामी अनिवार्य रोप्छौँ।
हालेर बिरुवा चाहिँ रोप्नुपर्छ। योपालि हामीले ल्याएको छौँ तेजपत्ताको बिरुवा होइन।
र यति भन्दै तेजपत्ताको बिरुवा प्रकृतिको संरक्षण गरौँ। यति भन्दै हामीले असार 15 गते प्रत्येक वर्ष धान दिवस भनेर सरकारले बिदा दिने गरेको छ। त्यसलाई चाहिँ हामीले वृक्षारोपण दिवस भनेर मनाएर प्रत्येक घरमा एक एकवटा बिरुवा रोप्ने दिवस नै मनाउन आँट्दैछ।
यो उदयपुरको एउटा सुन्दर स्थान पुमा थुम्की हामी आयौँ, हिजो आयौँ, यहाँ क्याम्पिङ गरेर बस्यौँ।
नभई भएन है।
आज बिहानै उठ्यौँ, हाम्रो सामानहरू समेट्यौँ र एउटा तेजपत्ताको बिरुवा यहाँ रोपिदिउँ, वृक्षलाई रोपण गरिदिउँ।
परिक्रमा परिक्रमा।
पहिला पहिला यहाँ यो अलिकति विकट ठाउँ जस्तो यो यता उत्तर भेगमा पनि दुधकोसी सुनकोसीले छेकेको यता बाह्र क्षेत्र हुँदै दक्षिण मोडिएको नदी, अनि यता पूर्व पश्चिमबाट पनि तिरुवा हुँदै यहाँनिर दक्षिण मोडिएको यो चाहिँ एउटा भूभाग भन्ने कुरा यसको चाहिँ इतिहास। अनि यहाँ चाहिँ मान्छेहरू चाहिँ प्राय यहाँ थिएन, पहिला नभएको रहेछ। अनि त्यस पछाडि चाहिँ यो अलिक पछाडि यहाँ चाहिँ हामी राई जातिहरूको चाहिँ हाम्रो थाकथलो भनेको चाहिँ यता पान्थर भोजपुरबाट चाहिँ बस्ती यहाँनिर आएको भन्ने कुरा हामीले चाहिँ सुनेको। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिक पछाडि बस्ती बसेको ठाउँ। अनि यहाँ चाहिँ पहिला चाहिँ यहाँ चाहिँ पुमाहरू आएर पुमा भन्ने एउटा तपाईँको थर भएको राईहरू यहाँ आएर बसेको हुनाले यस ठाउँलाई चाहिँ पुमा थुम्का भनिन्छ भनिने यसको चाहिँ एउटा भनाइ छ, हामीले सुन्यौँ। अनि त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ विशेष गरी यो धेरै लेख पनि होइन, जस्तो यहाँनिर 1100 मिटर उचाइ हो यो ठाउँ। अनि यहाँ चाहिँ तपाईँको अनि यहाँ धेरै चाहिँ हामी राई जातिहरूको बसोबस्ती छ। र यता उत्तर भेगको नदी किनारमा चाहिँ यो माझीहरूको बस्ती र यता हाम्रो यो दक्षिण साइडमा चाहिँ अलिकति छेत्री बाहुन नेवारहरूको बस्ती छ। तर हाम्रो डाँडा जति यो डाँडा जति छ यहाँ चाहिँ एका दुई चाहिँ अब परियारहरू, विश्वकर्म भाइहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ। अनि यहाँ 75% 80% चाहिँ हामी राई जातिहरू मात्रै यहाँ बसोबासो भएको छ। र यो ठाउँ अहिले हेर्दाखेरि यहाँको जनजीविका चलाउने माध्यमहरू चाहिँ हाम्रो खेती किसान हो, पशुपालन हो। यहाँ धेरै चाहिँ हामीलाई चाहिँ एकदम बाख्रा पालनबाट हाम्रो जीविका चलाइरहेको छौँ। र अहिले साथसाथै हामी चाहिँ यो अम्लिसो खेती अनि अदुवा खेती अनि अकबरे खोर्सानी खेती लगायत अनि अरू चाहिँ खाद्यान्नमा चाहिँ हामी कोदो मकै नै हाम्रो तोरी फाफर यस्तैमा हामी चाहिँ यहाँनिर चाहिँ यही खेती गरेर बस्छौँ। र यहाँको मान्छेहरू चाहिँ एक प्रकारले अनि हामी मध्यम खालको भनौँ न एउटा जीविका चलाउनुको निम्ति त्यति कठिनाइ पनि छैन र त्यति हामी प्रशस्त पनि होइन, तर सामान्य जीवन चलाउनुको लागि यो ठाउँ एकदम हामीलाई मनपर्ने, हाम्रो उपयोगी। हाम्रो भूगोलले पहिला हामीलाई यहाँनिर बाटो थिएन, अनि अहिले हाम्रो यो जुन अहिले बाटोघाटो भएको छ, बिजुली भएको छ, बिजुली आएको छ। हामीले उत्पादनको चिजहरू हामी यही हाम्रो नगरपालिका वडा नम्बर 9 मा अहिले हाम्रो शनिसरे बजार लाग्छ। त्यहाँ चाहिँ हामीले अधिकांश हाम्रो यहाँको चाहिँ उत्पादन भएको चिजहरू त्यहाँनिर हामीले लगेर हामी बिक्री गर्छौँ। अनि बिहान गयो बेलुका हामी आउँछौँ। हाम्रो यो ठाउँ चाहिँ विशेष गरी एकदम नै आत्मीयता भएको र हामीमा लगभग यो ठाउँमा इलाका प्रहरी कार्यतिर कुनै ठाउँमा मुद्दा मामिलामा हामी सायद वर्षौँ वर्षमा एउटा पनि त्यहाँनिर यसो झगडा भएको कुराहरू त्यहाँ पुग्दैन। किनभने हामी चाहिँ एकदम यहाँ चाहिँ लगभग 5 पुस्ता बितेको हाम्रो चाहिँ एउटा सामाजिक धरातल छ। र यो सामाजिक धरातलमा चाहिँ हामी कस्तो छौँ भनेदेखि हामी दुःख सुखमा एकदम साथ दिने, सघाउने, विभिन्न किसिमको गाह्रो खाँचोमा एक अर्कासँग हामी चाहिँ सेयर गर्ने। अनि त्यस कारणले गर्दा हामी चाहिँ एक किसिमको यता बडो आत्मीयता भएको, गाउँ पातलो भए पनि मन एकदम नजिक भएको हामी छौँ। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ यहाँनिर अब यो वैशाखमा एउटा साकेला भन्ने एउटा राईहरूको एउटा चाड अथवा आफ्नो एउटा आध्यात्मिक एउटा संस्कार चाहिँ मनाइन्छ यो ठाउँमा। अनि प्रत्येक आफ्नो राई जातिहरूको तपाईँको पितृ कार्यहरू हुन्छन्, यो वैशाखमा हुन्छ, मङ्सिरमा हुन्छ। अनि यसमा पनि एकअर्कासँग बोलाएर यसो हामी भोज दिने, एउटा आत्मीयता आदान प्रदान गर्ने हाम्रो यस ठाउँमा चलन छ। त्यसले गर्दाखेरि हामी यो ठाउँमा अनि यता माथि हेऱ्यो भने कञ्चनजङ्घा, यता कुम्भकर्ण अनि हाम्रो हिमालहरूको पनि हामी दृश्य अवलोकन गर्न सकिन्छ। र यता दक्षिणमा हेऱ्यो भने तपाईँको 5-7वटा जिल्लाहरू यहीँदेखि हामी अवलोकन गर्न सकिन्छ, हेर्न सकिन्छ।
तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।
र अब यहाँबाट हामी आफ्नो घरतिर लाग्दैछौँ। तपाईँहरू पनि यो पुमा थुम्की आउने हो भने उदयपुरको लाल बजारबाट उत्तर आउनुपर्छ, 12 किलोमिटर सजिलै आउन सकिन्छ, बाटो राम्रो छ। अब भने हामी यहाँबाट बिदा मागेर जाँदैछौँ।